नम्बर 3 मा प्रधान न्यायाधीश संवैधानिक इजलासको अध्यक्ष रहने व्यवस्थालाई निरन्तरता दिने, अन्य 4 जना वरिष्ठ न्यायाधीशहरू संवैधानिक इजलासमा रहने व्यवस्था गर्ने। 4 मा संवैधानिक इजलासमा मुद्दाको चाप नरहेको अवस्थामा ती न्यायाधीशहरूबाट अन्य मुद्दा हेर्ने व्यवस्था मिलाउने। 5 मा संविधानको धारा 137(2) को कमा रहेको स्थानीय तहहरू बीचको विवाद हेर्ने अधिकार सम्बन्धित उच्च अदालतलाई नै दिने। 6 मा सङ्घीय संसदको सदस्यको निर्वाचन विवाद सर्वोच्च अदालत अन्य इजलासमा पठाउने, प्रदेश सभा र स्थानीय तहको निर्वाचन विवाद सम्बन्धित उच्च अदालतमा पठाउने। धारा 137(2) मा आवश्यक संशोधन गर्ने। यो निर्वाचन सम्बन्धी मुद्दाहरू पनि संवैधानिक इजलासबाट हामीले हटाएर अरू इजलासमा पठाउने किन सुझाव दियौँ भनेदेखि चाहिँ हामीले प्रतिनिधि सभाको निर्वाचन गरेर अलमोस्ट अवधि नै सकिन लाग्दा पनि ती मुद्दाहरू छिनोफानो नभएको कारणबाट संवैधानिक इजलासबाट ती राजनीतिक विवादका निर्वाचनका मुद्दाहरू चाहिँ त्यसको क्षेत्राधिकारबाट राम्रोसँग सम्पादन हुन नसक्ने देखिएपछि त्यसलाई त्यस क्षेत्राधिकारबाट हटाउने हामीले सुझाव दिएका छौँ। त्यसपछि हाम्रो मुख्य महत्त्वपूर्ण सुझाव उच्च अदालतसँग सम्बन्धित छ। उच्च अदालतको समस्या, उच्च अदालत प्रादेशिक क्षेत्राधिकारभित्रको उच्चतम अदालत हुनुपर्नेमा सामान्य पुनरावेदन अदालत सरह राखिनु सङ्घीयताको मर्म र आवश्यकता अनुसार मेल नखाने। यसको फैसलामा पारदर्शिता र सामञ्जस्यता सुनिश्चित हुनुपर्नेमा सो नभएको देखिएको। व्याख्या र नजिर प्रतिपादन गर्ने अदालत नभई मुद्दा छिन्ने अदालतमा मात्र सीमित रहेको। उच्च अदालतले प्रदेश भित्रको विवाद समाधानमा निर्णायक र नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको। यसैको लागि हामीले सुझाव के दिएका छौँ भनेदेखि चाहिँ उच्च अदालतलाई अभिलेख अदालत बनाउनु पर्ने, उच्च अदालतले गरेका नजिर प्रतिपादन गर्ने निर्णयहरूको प्रकाशन र अभिलेख राख्ने, त्यस्ता नजिरहरू सर्वोच्च अदालतको नजिरसँग नबाजेसम्म प्रादेशिक क्षेत्र उसको प्रादेशिक क्षेत्राधिकारभित्र बाध्यकारी बनाउने। 3, प्रदेश कानुन र स्थानीय कानुन अन्तर्गतका विवादको अन्तिम निर्णय गर्ने। 4, स्थानीय तहहरू बीचको विवाद र प्रदेश सरकार र स्थानीय तह बीचको विवाद उच्च अदालतले हेर्ने व्यवस्था मिलाउने, तर संवैधानिक व्याख्याको विषयको मात्र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था मिलाउने। 5, सादा सूचीको विषयमा कानुन बनाउँदा प्रदेश र स्थानीय निकाय बीच विवाद आएमा सम्बन्धित उच्च अदालतले हेर्ने व्यवस्था मिलाउने, संवैधानिक व्याख्याको विषयमा मात्र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था मिलाउने। उच्च अदालतको न्यायाधीश पदमा नियुक्ति पाएका व्यक्तिहरूलाई कम्तीमा 3 महिनाको अनिवार्य तालिम दिने राष्ट्रिय न्यायिक प्रतिष्ठानले गर्नुपर्ने। उच्च अदालतलाई हामीले अब बिस्तारै एउटा चाहिँ प्रदेश तहको चाहिँ एउटा चाहिँ उच्चतम अदालत, कोर्ट अफ रेकर्ड्स र कन्स्टिट्युसनल इन्टरप्रिटेसनको समेत प्रोग्रेसिभ डेलिगेसन सर्वोच्चबाट चाहिँ त्यो पावर चाहिँ उसलाई पनि प्रक्षेपण गर्दै जानुपर्ने चाहिँ हामीले सुझाव दिएका छौँ। त्यसपछि अर्को सुझाव चाहिँ विशिष्टीकृत अदालतहरूको बारेमा छ। समस्या हामीले के देख्यौँ भनेदेखि चाहिँ मुलुक सङ्घीयतामा गइसकेपछि विशिष्टीकृत अदालतलाई प्रदेश तहमा लगेर मोफसलमा सेवाग्राहीहरूलाई न्यायमा सहज पहुँच पुर्याउनु पर्नेमा सो काम अझ पनि नभएको। विशिष्टीकृत अदालतहरू काठमाडौँ मात्र सीमित हुँदा सेवाग्राहीलाई सास्ती भएको र कानुन व्यवसायलाई पनि वृद्धि विकास नभएको र त्यसबापत त्यस समस्याको समाधानको लागि हामीले दिएको सुझाव प्रशासकीय अदालत, वैदेशिक रोजगार न्यायाधिकरण र श्रम अदालतलाई एकीकृत गरी हरेक प्रदेशका उच्च अदालतको एकीकृत प्रशासनमा रहने गरी विकेन्द्रीकरण गर्ने, प्रशासकीय अदालत, वैदेशिक रोजगार न्यायाधिकरण र श्रम अदालत एकीकृत अदालतको रूपमा गाभी सातै प्रदेशमा गठन गर्ने, विशेष अदालतलाई समेत सातै प्रदेशमा गठन गर्ने, साधारण खर्चमाथिको राज्यको बेलबारलाई कम गर्नको लागि सबै अदालतको मुकाम र प्रशासन उच्च अदालतको मुकाम भएको स्थानमा र एउटै प्रशासनबाट हेर्ने गरी व्यवस्था मिलाउने। त्यसपछि न्यायाधीशको पदावधि, नेपालीहरूको औसत आयु विगत 30 वर्षमा 45 वर्षबाट बढेर 71 वर्ष पुगिसकेको छ। सर्वोच्च र उच्च अदालतका न्यायाधीशहरू अवकाशपछि पनि काम गर्न सक्ने क्षमता भएर पनि निष्क्रिय भएर बस्नुपर्ने अवस्था छ। अवकाशको उमेर नबढाउँदा अधिकतम लाभ लिन नसकेको अवस्था छ। साथै अर्को समस्या भनेको सर्वोच्च र उच्च अदालतमा नियुक्ति गर्दा पाको उमेरका कानुन व्यवसायी र कर्मचारी जानुको सट्टा कम उमेरमा नै प्रवेश गरी गराई पेन्सन सुनिश्चित गर्ने र सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रोल कम तोक्ने प्रवृत्ति देखा परेको अवस्था छ। तसर्थ सर्वोच्च अदालत तथा उच्च अदालतमा पाको राम्रो र अनुभवी व्यक्तिलाई जान प्रोत्साहन गर्नुपर्ने अवस्था छ। यी समस्याहरूलाई दृष्टिगत गरेर हामीले 5वटा सुझाव दिएका छौँ। एउटा, सर्वोच्च अदालतमा 55 वर्ष पुगेका वरिष्ठ अधिवक्ता तथा कानुन र न्याय क्षेत्रमा काम गरेका व्यक्तिलाई मात्र लाने व्यवस्था गर्ने। दोस्रो, सर्वोच्च अदालतमा नियुक्ति पाइसकेपछि सेवाबाट अवकाश लिने उमेर 65बाट बढाएर 67 गर्ने। उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको अवकाश प्राप्त गर्ने उमेर पनि 63बाट बढाएर 65 पुर्याउने। उच्च अदालतको न्यायाधीशले 12 वर्षको सट्टा 8 वर्ष काम गरेपछि पेन्सन पाउने व्यवस्था गर्ने। उच्च अदालतको न्यायाधीशको निवृत्तिभरण नियुक्ति भएको मितिले 8 वर्ष भए पुग्ने गरी वरिष्ठ अधिवक्ताहरूलाई समेत उच्च अदालतमा प्रवेश गर्न सक्ने व्यवस्था मिलाउने। पाँचमा, सर्वोच्च अदालतमा जुनसुकै उमेरमा नियुक्ति पाएका भए तापनि निश्चित अवधिपछि अवकाश दिनुपर्ने विषयमा छलफल रहेको छ। नेपाल बारको चितवनमा सम्पन्न भएको 49औं केन्द्रीय कार्य समिति परिषदको बैठकले 7 वर्षको अवधिपछि अवकाश दिनुपर्ने प्रस्ताव ल्याएको भए तापनि सो विषयमा समितिमा छलफलमा राखिए तापनि त्यसमा हाम्रो कुनै सुझाव छैन। चितवनको केन्द्रीय कार्यकारिणी परिषदले पारित गरेको 7 वर्षको अवधिको बारेमा नेपाल बारले नै यसलाई चाहिँ प्रस्तावको रूपमा अगाडि ल्याएको अवस्था चाहिँ छ। अब यो 7 वर्षको अवधि चाहिँ ले कुनै व्यक्तिलाई टार्गेट गरेको अवस्था चाहिँ होइन, यो चाहिँ सिस्टमको कुरा हो। कुनै व्यक्तिले सर्वोच्च अदालतमा जागिर खाएपछि आजीवन त्यसमा चाहिँ जिन्दगी बिताउने या चाहिँ अर्ली एजमा प्रवेश गर्ने र 15 वर्ष 20 वर्ष जागिर खाने भन्ने चाहिँ औचित्यपूर्ण छैन भन्ने चाहिँ नेपाल बारको चाहिँ कार्यकारिणी परिषदको थमाइरहेको छ। अब यसमा कसरी जाने, 7 वर्ष जाने कि 9 वर्ष जाने चाहिँ छलफलको विषय हुन सक्छ। केन्द्रीय कार्यकारिणीको 7 वर्षको सुझाव चाहिँ निर्णय चाहिँ आएको छ। अब यसमा यसको दुईटा पक्ष छ। यसलाई हामीले एन्ट्री एज र रिटायरमेन्ट एज हामीले अलिकति परिमार्जन गरेर एन्ट्री एज पनि बढाएछौँ, रिटायरमेन्ट एज पनि बढाउनलाई हामीले सिफारिस गरेछौँ। त्यो स्लटभित्र चाहिँ कति वर्ष काम गर्न पाउने भन्ने कुराको निर्णय चाहिँ केन्द्रीय समितिले 7 वर्षको गरेको छ केन्द्रीय कार्यकारिणी। अब राष्ट्रिय महाधिवेशनले छलफल गरेर टुङ्गो लगाउने विषय चाहिँ छ। अब यसमा दुईवटा पक्ष छ। अब यसलाई मौजुदा संविधानबाट मौजुदा सर्वोच्च अदालतका एक्जिस्टिङ न्यायाधीशहरूमा पनि यो 7 वर्ष अवधि लागू गर्ने कि अब आउने अब नियुक्ति हुने न्यायाधीशहरूमा लागू हुने भन्ने कुरा चाहिँ त्यो त दुईटा सम्भावना छ। त्यसमा पनि छलफलको विषयवस्तु चाहिँ छ। अर्को हामीले सुझाव दिएको विषयवस्तु के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको पोस्ट रिटायरमेन्ट फेज धेरै नै दर्दनाक भएको र उहाँहरूलाई धेरै दुःखदायी भएको हामीले महसुस गरेका छौँ। र त्यसै सन्दर्भमा विशेष गरी यो समस्या हामीले के देख्यौँ भनेदेखि चाहिँ उहाँहरूको post retirement phase is very inactive, उहाँहरूको क्रिएटिभिटी, उहाँहरूको कन्ट्रिब्युसन जिरो, उहाँहरू अवकाश दिइसकेपछि अलमोस्ट गुमनाम भएर जाने अवस्था भएको हुँदाखेरि यसमा हामीले यो समस्यालाई हामीले कसरी हेरेका छौँ, नेपालको संविधानको धारा 135ले सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई अवकाशपछि बहस पैरवी मात्र नभई मध्यस्थ वा मेलमिलापकर्ता भई काम गर्न पनि बन्देज लगाएको अवस्था छ। यस्तो व्यवस्था अन्तर्राष्ट्रिय अभ्यासमा नभएको र दक्ष जनशक्तिको दुरुपयोगमा बाधा भएको गुनासो छ। नेपालमा हुने ठुला ठुला अन्तर्राष्ट्रिय मध्यस्थता र मेलमिलापमा विदेशीहरूको पकड बढ्दै गएको छ। तसर्थ यो स्थिति हटाउनु पर्ने महसुस गरिएको हुनाले समाधानको हामीले यो सुझाव दिएका छौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा न्यायाधीशहरूलाई मध्यस्थको काम गर्ने।
गर्न बन्देज लगाउने संवैधानिक व्यवस्था हटाउने। यसमा हामीले इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि हेऱ्यौँ। त्यो इन्टरनेसनल प्र्याक्टिसहरू यो धेरै मुलुकमा चाहिँ रिटायर्ड जजेसहरू इन्क्लुडिङ सुप्रिम कोर्टको जजेसहरूलाई चाहिँ र चिफ जस्टिसहरूले चाहिँ इन्टरनेसनल आर्बिट्रेसन चाहिँ गर्ने गराएको छ। अब हामीले चिफ जस्टिस र जजेसहरूले कुन लेभलको आर्बिट्रेसन गर्ने नगर्ने भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरूले आफ्नो मर्यादालाई कायम राखेर त्यस काममा चाहिँ सहभागी हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अर्को सुझाव चाहिँ जिल्ला न्यायाधीशको नियुक्तिको हकमा हाम्रो विशेष कुरा के रह्यो भनेदेखि चाहिँ जिल्ला न्यायाधीशको नियुक्तिको निमित्त लिने लोकसेवा जाँच व्यवहारिक नभएको। बेसिकली पढ्ने, मेमोराइज गर्ने र ओकल्ने प्रकृतिको चाहिँ जाँच प्रक्रियाबाट जानुपर्ने भएकोले हाम्रो अधिकांश कानुन व्यवसायहरूले त्यसमा सफलता पाएको देखिँदैन। त्यसैले गर्दाखेरि त्यो जाँच प्रक्रिया चाहिँ भएन भन्ने हाम्रो ठमाइ छ। जिल्ला न्यायाधीशको नियुक्तिको निमित्त लिने लोकसेवा जाँच व्यवहारिक नभएको, उक्त जाँचबाट सही किसिमले न्यायाधीशको छनौट नभएको अवस्था रहेको, जाँचमा न्याय सम्पादनको क्षमताको जाँचभन्दा पनि अन्य विषयमा केन्द्रित रहेको, कानुन व्यवसायलाई पाखा पार्ने किसिमको जाँच प्रक्रियालाई सुधार गर्नुपर्ने अवस्था रहेको। सुझावमा हाम्रो के छ भने जिल्ला न्यायाधीश हुनलाई राष्ट्रिय न्यायिक प्रतिष्ठानबाट कम्तीमा 6 महिनाको विशेष तालिम र अध्ययन गरेको हुनुपर्ने र जाँच दिँदा फैसला गर्ने क्षमता, मुद्दामा रहेका विवादित विषयको पहिचान, कानुनको ज्ञान, फैसला लेखन जस्ता विषयको परीक्षण गर्नुपर्ने, केस मेथडमा आधारित परीक्षा हुनुपर्ने हाम्रो सुझाव छ। र दोस्रोमा संविधानको धारा 149 मा रहेको कर्मचारी र कानुन व्यवसायीको प्रतिशत र प्रणालीको व्यवस्था हटाउने र न्याय समितिको जुन चाहिँ लोकल गभर्मेन्ट लेभलमा चाहिँ लोकल डिस्प्युटहरू सेटल गर्नलाई जुन चाहिँ न्याय समिति गठन गरिएको छ हरेक पालिकामा, त्यस विषयमा हाम्रो विश्लेषण के छ भने स्थानीय तहमा रहेका न्याय समितिलाई मुद्दाको फैसला गर्ने सम्मको अधिकार प्रदान गर्दा व्यापक गुनासो आउने गरेको, न्याय समितिको नेतृत्व उपमेयर तथा उपप्रमुखले गर्ने र सो व्यक्ति राजनीतिक दलको हुने र निर्वाचनको प्रक्रियामा सहभागी हुने देखिँदा निष्पक्षतामा प्रश्न चिन्ह आउने र कानुनी साक्षरता र सम्पादनको संस्कारमा न्याय सम्पादनको संस्कारमा कमी रहेको व्यक्तिबाट न्याय सम्पादनको काम गर्न दिन वाञ्छनीय नभएको। त्यसमा हाम्रो तीनवटा सुझाव रहेको छ। पहिलो सुझाव, स्थानीय तहमा रहेका न्याय समितिलाई मेलमिलाप गर्ने भूमिकामा सीमित गर्ने। यसरी मेलमिलापबाट समाधान हुन नसकेका मुद्दाहरू न्याय समितिले स्थानीय अदालतमा पठाउने। हरेक स्थानीय तहमा स्थानीय सरकारको खर्चमा स्थानीय अदालत स्थापना गर्ने, स्थानीय अदालतको स्थापना सम्बन्धी ऐन प्रदेशले बनाउने व्यवस्था गर्ने। 3, स्थानीय अदालतका न्यायाधीशको नियुक्ति, कार्यक्षेत्र र सेवा शर्त प्रादेशिक कानुनले व्यवस्था गर्ने, न्यायाधीशको जाँच लिने र छनौट गर्ने जिम्मेवारी प्रदेश लोकसेवालाई दिने। त्यसपछि आएर न्याय परिषद नियमावलीको सम्बन्धमा पनि मैले धेरै बोलिरहनु पर्ने अवस्था छैन। नेपाल बारले यो हामीलाई अस्वीकार्य छ, हाम्रो घोर आपत्ति छ भनेर कालो ब्यानर समेत राखिसकेको हुनाले त्यो कुरा म वाचनै गर्दिनँ। त्यो कुरामा हाम्रो पनि के छ भनेदेखि चाहिँ यो प्रोभिजनले चाहिँ न्यायपालिकामा कार्यरत न्यायाधीशहरूमा एक प्रकारको चाहिँ निरुत्साह जगाएको, उहाँहरूलाई धेरै नै काम गर्ने जुन चाहिँ जाँगरबाट चाहिँ उनीहरूलाई चाहिँ विचलित गरेको कारणबाट यो असमान व्यवहार गर्ने किसिमको, यो अनकन्स्टिट्युसनल राइट टु इक्वालिटीलाई भायोलेसन गर्ने किसिमको प्रोभिजन भएको हुनाले यसलाई खारेज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो पुनर्संरचनात्मक सुधारको प्रतिवेदनमा पनि यो बुँदामा पनि हाम्रो चाहिँ ध्यान गएको छ र यो बुँदा पनि हामीले राखेका छौँ। अब अर्को बुँदा हामीले प्रवेश गरेको भनेको सर्वोच्च अदालतका न्यायाधीश सम्बन्धी महाभियोग प्रक्रिया। त्यो महाभियोग प्रक्रियामा हाम्रो कन्स्टिट्युसनल प्रोभिजन र हाम्रो विगतको अनुभवलाई समेत विश्लेषण गरेर हेर्दाखेरि हामीले त्यसमा पाएको दुईटा समस्या। एउटा चाहिँ के भनेदेखि चाहिँ प्रस्ताव ल्याएर निलम्बन गरिदिने प्रमुख उद्देश्य हुने, तर त्यो महाभियोगको प्रक्रियाबाट चाहिँ कुनै उद्देश्य नभए पनि राजनीतिक दलले वास्ता नगर्ने एउटा त्यो। दोस्रो के चाहिँ के भनेदेखि चाहिँ महाभियोगको प्रक्रिया दर्ता गरिसकेपछि संसदले पनि त्यसलाई चाहिँ पारित नगर्ने, थन्क्याएर राख्ने, यो दुईटा प्रवृत्तिहरू देखेको हुनाले यसको सुधारको लागि हामीले के भनेका छौँ भने सर्वोच्च अदालतमा न्यायाधीश तथा प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्ने, सम्बन्धित न्यायाधीशलाई निलम्बन गर्ने अनि निर्णय नगरी वर्षौँ त्यतिकै थन्क्याउने गरेको, यसले प्रक्रियामा जनविश्वास घटेको र विवादमा परेका न्यायाधीशहरूले राजनीतिक दलबाट इन्साफ पाउने विश्वास तथा अवस्था घट्दै गएको। यसको लागि हामीले सुझाव दिएको दुईटा सुझाव छ। एउटा, महाभियोगको प्रस्तावलाई सदनले दर्ता गरी कार्य प्रारम्भ गर्ने निर्णय गरेको मितिले 6 महिनाभित्र टुङ्गो लगाउनु पर्ने। अनि दोस्रो सुझाव के छ भनेदेखि चाहिँ आरोपित तथ्य, भ्रष्टाचारको आरोप या चाहिँ आचरणमा खराब भएको आरोप, त्यो चाहिँ तथ्यगत प्रश्न हुने भएको हुनाले ती तथ्यगत प्रश्नहरूको छानबिन गर्न संसदभित्रको दलको भागबण्डामा बनाएको समितिले नगरेर त्यसको तथ्यको छानबिन गर्नलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट आउटसाइड the पार्लियामेन्टको रिटायर्ड जजेसहरूको या त्यस्तै प्राज्ञिक स्वतन्त्र व्यक्तित्वहरूको छुट्टै समिति गठन गरेर तथ्यको कुरामा अनुसन्धान गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दोस्रो सुझाव। अनि नेपाल बार एसोसिएसनको अन्तिम हाम्रो यो न्यायपालिकाको पुनर्संरचना भन्ने भित्र नेपाल बारको पनि पुनर्संरचना पर्छ भन्ने आवाज आएको र हाम्रो सातै प्रदेशमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पिरामिडिकल नेपाल बारको संरचना मात्रै भयो। हामी संहितामा गइसकेपछि प्रदेश 7वटा प्रदेशमा नेपाल बारको पनि अस्तित्व छैन। त्यसले गर्दाखेरि something has to be started, केही त सुरु गर्नु पर्यो प्रदेश बारको भन्ने कुरा उठेपछि प्रदेशका जति पनि निर्वाचित बारका पदाधिकारीहरूसँग छलफल गर्दाखेरि एउटा हम्बल बिगिनिङ गरौँ त भनेपछि एउटा कुरा आएको छ। नेपाल बार एसोसिएसनमा ढाँचामा परिवर्तनको विषयमा चाहिँ समस्यामा नेपालको संविधान संघीयतामा गइसकेपछि पनि नेपाल बार एसोसिएसन केन्द्रीकृत र एकीकृत रहेको, नेपाल बार एसोसिएसनले 7वटा प्रदेशमा प्रदेशस्तरीय नेपाल बार रहने व्यवस्था नगरेको यो समस्या देखियो र त्यसले गर्दाखेरि something somewhere has to be started भनेर सुझावको रूपमा चाहिँ प्रदेश बारहरूसँग नै हामीले छलफल गरेर एउटा के सुझाव आएको छ भनेदेखि चाहिँ नेपाल बार एसोसिएसनको सम्बन्धित प्रदेशको उपाध्यक्षको संयोजकत्वमा प्रदेशभरिका बार इकाइका अध्यक्षहरू पदेन सदस्य रहने गरी प्रत्येक प्रदेशमा प्रदेश बार रहने व्यवस्था गर्नुपर्ने। दुईमा प्रदेश बारको मुकाम उच्च अदालत रहेको स्थानमा रहने र तीनमा प्रदेश बारको विधान र कार्यविधि नेपाल बार एसोसिएसनले बनाई लागू गर्ने। यी तीनवटा चाहिँ सुझाव चाहिँ नेपाल बारको रिस्ट्रक्चरिङ पार्टमा बनाएको छ। अरू सबै कुरा मैले हजुरहरूको समक्ष वाचन गरेर सुनाएँ। यो प्रतिवेदन नेपाल बारले कुनै वेबसाइटमा या कुनै फेसबुकमा आज नै राख्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। धेरैले यो चाहिँ हेर्ने जिज्ञासा राखेको छ। त्यसले गर्दा त्यति अनुरोध गर्दै म समितिको तर्फबाट तपाईँहरू सबैलाई यो मेरो समितिको यो कार्यमा चाहिँ सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यज्यू। हाम्रा पूर्व अध्यक्ष आदरणीय राधेश्याम अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय वरिष्ठ अधिवक्ता हिम्मत सिंह उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहालजीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय वरिष्ठ अधिवक्ता विपुलेन्द्र चक्रवर्तीलाई मञ्चमा आएर आसन गरिदिनु हुनको लागि, आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कहाँनिर हुनुहुन्छ साथीहरूले यसो हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। I would like to acknowledge John Menzel, IBA General Secretary. Would you like to have a seat in the please, John. John Menzel.